बर्दघाट स्थानीय सरकारले बोलाएको, सरकारमा त बोलाएपछि आउनु पऱ्यो नि, कारण नभए भन्नु पऱ्यो। विद्यालयमा राम्रो हुँदैन, हामीले नीति बनाउने हो, तपाईँहरूप्रति हामीले विश्वास गर्ने हो। त्यस कारणले विद्यालय व्यवस्थापन समितिले आफ्नो काम गर्नु पर्यो, त्यो जिम्मेवारी पूर्ण भएर गर्नु पर्यो। शिक्षक अभिभावक सङ्घले पनि आफ्नो जिम्मेवारी पूर्ण भएर काम गर्नु पर्यो र प्रधानाध्यापक लगायत शिक्षकहरूले पनि आफ्नो जिम्मेवारीमा काम गर्नु पर्यो। यो रिजल्ट ल्याएको कुरा भएको कुराहरू म त अहिले पनि भन्छु यहाँ, यो ठ्याक्कै आज अहिले पनि मिडियाबाट बाहिर जान्छ। यो एउटा प्रतियोगिता गर्दा छान्नै पर्ने भएर छानेकाहरू पनि हो। त्यस कारणले अलि उत्कृष्ट बन्नको लागि चाहिँ यहाँबाट अगाडि सम्मानित भएर जान, तपाईँ जिल्लामा प्रथम विद्यालय, मेरो विद्यालय जिल्लामा प्रथम कसरी हुन्छ भन्ने कुरामा यहाँहरूको विचार विमर्श शिक्षकहरूको लागोस्। शिक्षक प्रधानाध्यापकसँग स्टाफहरूको विमति, स्टाफहरूसँग प्रधानाध्यापकको विमति र व्यवस्थापन समिति र प्रधानाध्यापकको बिचमा यो भन्न खोजेको कुरा के हो भने फेरि सरकारमा बस्ने मान्छेको पनि कुरा फेरि। त्यस कारणले जसले जुन ठाउँको जिम्मेवारी पाएछ त्यो जिम्मेवारी पाएर कलम चलाउने ठाउँमा मैले चलाए हुन्छ भनेर व्यक्तिगत नीतिमा नचलाउनु हुन मेरो विनम्रतापूर्वक अनुरोध छ। यसो गर्यो भने विद्यालयको शिक्षा त्यसै सुध्रेर जान्छ। अर्को कुरो मेरो सरकारप्रति पनि, मै पनि सरकारमा छु, मेरो अब कुरा के हो भने यो रिजल्टहरू निकालिएको एकदम अभावै अभावमा रिजल्ट निकालिएको छ। हामीलाई दुःख छ। हामीसँग 11वटा माविका विद्यालयहरू छन्, 5वटा विद्यालयमा दरबन्दी छैन, शिक्षक दिन सक्ने छैन, अनि ठुलो कुरा अपेक्षा पनि गरेछ। यसको बावजुद पनि तपाईँहरूले काम गर्न सक्नुभएको छ, यसको लागि विशेष धन्यवाद छ तपाईँहरूलाई। अझै कम स्रोत र साधनमा पनि तपाईँहरू लाग्नु भएको छ, त्यो कुरामा लागेर तपाईँले यत्रो रिजल्ट निकाल्नु भएको छ। यो रिजल्ट निकालेको प्रति विद्यालयको प्रधानाध्यापक लगायत गुरुहरू सम्पूर्णलाई मेरो एकदम फेरि पनि हृदयदेखि नमन छ, विशेष धन्यवाद छ। अझै अबको आउने शैक्षिक सत्र 2083मा पनि यहाँले लगाएको टिका, यहाँले पाएको प्रमाणपत्रमा ठुलो जिम्मेवारी छ। त्यो भित्र हेर्नुहोला, अहिले टिका लगाएर ठ्याक्क फेसबुकमा हालेर टिकटक पठाउँदा त्यो टिकटकमा राखेर फोटो प्रसारण हुँदा तपाईँहरूको जिम्मेवारी कत्रो ठुलो झोलाको पोकाको जिम्मेवारी छ भन्ने बुझ्न यहाँलाई अनुरोध गर्दै पनि मैले यो कुरा विद्यालयको वार्षिक सभा भनेको थिएँ। र प्रक्रिया अहिले पनि त्यही छ, फेरि सामाजिक लेखा परीक्षणको प्रक्रिया पनि त्यही छ, त्यही ढङ्गको छ। फेरि यो के अरे वर्षमा एकचोटि तपाईँको विद्यालयको सार्वजनिकरण गर्नुहुन्छ, त्यो पनि ठ्याक्कै पुरानो ढङ्गको छ, त्यो कहीँ गएर लागु हुँदैन। तपाईँहरूको किन नभएको भनेपछि तपाईँहरूको त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, त्यो विद्यालयको प्रधानाध्यापकको आफ्नो व्यक्तिगत ड्युटी हो। त्यस कारणले विधिमा राख्नुहोस्, विधिलाई घुमाउनुहोस्। तपाईँहरू सबै बुद्धि भएको सरहरू हुनुहुन्छ यहाँ। त्यो घुमाउँदाखेरि कसरी त्यो चाहिने विधिलाई घुमाउँदाखेरि मेरो विद्यालय ठिक हुन्छ भन्ने प्रति मैले भन्न खोजेको कुरा ठ्याक्कै तपाईँहरूलाई के हो भने ठेट भाषामा भन्नुपर्दा तपाईँलाई दिएको जिम्मेवारी जे हो त्यो जिम्मेवारीभन्दा बाहिर ननिस्किनुहोस्। निस्किनु भएन भने त्योभन्दा बाहिर तनाव लिनु भएन भने तपाईँको विद्यालयको गुणस्तर सुध्रिन्छ। मेरो एकदम ठेट कुरा। त्यस कारण यो कुरा भन्यो भने अहिले तपाईँहरूलाई कतिलाई यो कुरा मन पर्दैन, तर बिचमा घरमा गएर पुग्दा पर्दा मबाटै हुन्छ। 10 बजेबाट 4 बजीसम्म विद्यालयमा पढाउँदा बाहेक पनि शिक्षकको कुरा, गुरुको कुरा के हो भन्ने कुरा भूमिका हेर्न पर्यो। यो भनेर अझै अर्को ठेट भाषामा भन्यो भने कुरा ट्याक्कै गर्ने भने प्रधानाध्यापकले प्रधानाध्यापकको जिम्मेवारी चलाउनु पर्यो, शिक्षकले विषयगत आफ्नो शिक्षकको जिम्मेवारी चलाउनु पर्यो, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले ठ्याक्कै अध्यक्षको जिम्मेवारी के हो त्यो मात्रै गर्नु पर्यो। विधि नै चेन्ज गरेर नियमै चेन्ज गर्छु भनेर नगर्नुहोस्। तपाईँले विधि चेन्ज गरेर पठाएको कुरा राम्रो हुन्न, त्यो यो हामीले त्यो गर्न सक्दैनौँ। र यो सरकारमा बस्ने मान्छेहरूको त्यही हो कुरा। ठ्याक्कै मैले मेरो लागि ठिक हुने कुरा गर्नु भएन, बर्दघाटको शिक्षाको लागि ठिक हुने कुरा गर्नु पर्यो। जस्तै भिम काजी गुरुङ सामाजिक विकास समितिको संयोजक छ भनेपछि मैले सिद्धज्योति स्कुलमा वडा नम्बर 16को स्कुलमा मात्रै लागु हुने, मेरो लागि मात्रै फाइदा हुने, मेरो छेउमा हिँड्ने मान्छेलाई मात्रै फाइदा हुने कुरा गर्न पाएन। विद्यालयको सम्पूर्ण यहाँ 9,000 10,000 20,000 भन्दा बढी विद्यार्थी पढ्छ बर्दघाटमा, बालक बालबालिकाहरू छन्। त्यो अहिले त 20,000जना विद्यार्थीलाई उपयुक्त हुने विधि के हो? त्यो पक्कै पनि त्यहाँ गभर्मेन्टले त्यो विधि बनाएको छ, त्यो विधिभित्र छिर्नुहोस्। त्यो विधिलाई फेरि धेरै डायलग तपाईँहरूले गर्न खोज्दा पनि बिग्रिन्छ। सरकारले गर्छ, यहाँले गर्ने होइन। तपाईँहरूलाई यहाँ बर्दघाटबाट बाहिर लान्न, बर्दघाटमै राख्छ त तपाईँहरूको उपयुक्त अनुसार राख्छ। विद्यालय बिगार्ने हाम्रो चाहना।
होइन, एउटा बिग्रेको कमजोर शिक्षकलाई अर्को कमजोर विद्यालयमा अर्को पनि कमजोर गर्न खोजेको होइन, हजुरहरू तिखारिनुहोस् भन्न खोजेको मात्रै हो। र एउटा तपाईँहरूले यदि हामीले दाहिने बायाँ गऱ्यौँ, एउटा विद्यालयबाट अर्को विद्यालयमा भने एउटा कारणले मात्रै गर्छौँ, तपाईँहरूको त्यो एक ठाउँमा बसेर भले धेरै ठुलो ढिलो भयो भने त्यो कुरा गर्छौँ, त्यति मात्रै कुरा। नत्र कुनै विद्यालयबाट कसैले शिक्षकहरूलाई दुःख दिने हाम्रो नियत छैन। अहिले मेयर साहबहरू पनि बोल्नु होला, यो कुरा ठ्याक्कै बुझ्नुहोस्, मैले घुमाएर बोलेको छैन, मैले डाइरेक्ट बोलेको छु। यो डाइरेक्ट कुरा अहिले तपाईँलाई अप्ठ्यारो हुन्छ, तर यो ड्रेस लगाइसकेपछि गर्नुपर्ने कुरा के हो त्यो गर्नु पर्यो। त्यो विधिमा बसेर गर्न मेरो विनम्रतापूर्वक अनुरोध हो, हजुरहरूलाई यो मेरो अनुरोध हो, सुझाव हो, सल्लाह हो, मेरो अरू कुरा के हो। यति भन्दै मैले शिक्षा शाखाको अधिकृतज्यूलाई पनि भनेँ, यो सही हुँदैन, सरकारले बोलाउने नआउने। यहाँ शम्भुलाल श्रेष्ठजीले बोलाउनु भएन नि यो कार्यक्रममा, बर्जकार स्थानीय सरकारले बोलाएको, सरकारमा त बोलाएपछि आउनु पऱ्यो नि, कारण नभए भन्नु पऱ्यो। यहाँ मैले सबैलाई देखिनँ, त्यस कारणले मैले यो कुरा भनेँ। यो कुराको फलोअप गर्नु मेरो विनम्रतापूर्वक अनुरोध छ। मेरो भनाइ टुङ्गै। धन्यवाद।